तोरण टाङ्ने पञ्चकोटबाट धाइरिङको गौशालासम्म।
पञ्चकोटदेखि लिएर कालीगण्डकी गौशाला गोपाल हुँदै हाम्रो गौशालासम्म
धाइरिङ गौशाला
लाने हाम्रो तोरण उन्दैछौँ
आजको लागि, भोलिलाई यो लानु छ, कालीगण्डकी तार्नु छ भन्नु, अरू भन्नु हजुरले नि।
उन्दैछौँ भन्नु क्या।
धाइरिङ गौशालाबाट बाग्लुङको पञ्चकोटसम्म तोरण तार्ने कार्यक्रम अन्तर्गत आज तोरण बाँड्ने कार्यक्रम हुँदैछ धाइरिङ 5 मिलन चोकमा। र यो तोरणको लागि बजारवासीहरू एकदम सक्रियका साथ लागि परेका छन्।
अब हामीले जो भगवान्ले म आँट त आँट म पुऱ्याउँछु भने भगवान्ले भने जस्तै हामीले जो पञ्चकोटमा भोलिको उद्घाटन कार्यक्रम रहेको, कार्यको उद्घाटन कार्यक्रम रहेकोमा हामीले पञ्चकोटबाट धाइरिङ पनि गौशाला रहेको हुँदा उहाँबाट उहाँसम्म पञ्चकोटसम्म तोरण तार्ने कार्यक्रममा जस्तै धाइरिङको गौशालाका वार्ड नम्बर 7, 8, 9 त्यहाँकोले पनि त्यहाँ तोरण बाँड्दैछन्, अनि वार्ड नम्बर 2 काले पनि तोरण बाँटेर यसरी ल्याएका छन्, वार्ड नम्बर 3 र 4ले पनि त्यसरी तोरण बाँटेका छन् र हामी धाइरिङ मिलन चोकवासीले पनि यसरी तोरण बाँटेर महिला आमा समूहहरू र बाबा समूहहरू सम्पूर्णै सक्रियका साथ धर्मको लागि अनि केराबारी पनि बाँटेका छन्, 2 नम्बर वार्डले पनि बाँटेका छन्। यसरी पञ्चकोटको तोरणसित धाइरिङको तोरण पनि सँगसँगै जोडन गर्ने गरी हामीले बाँटेर भोलि बिहान भजन कीर्तन गरेर आमा समूहहरू र बाबा समूहहरू सम्पूर्ण मिलेर हामीले यो फर्सेसम्म लगेर हामीले तोरण गाँसेर लानेछौँ भन्दै यो धर्मको लागि अति सक्रिय साथ हामीलाई कमलनयन गुरुले जो अर्पण गर्नुभएको थियो, कमलनयन गुरुको पनि र हामीले पनि उहाँको जो काम थालनी गर्नुभएको थियो त्यसलाई सम्पन्न गर्नको लागि यहाँका साथ धाइरिङवासी जनताहरू सब सक्रियका साथ अघि बढेका छन्।
के
दाजुलाई मात्र
हाम्रो कमलनयन गुरुको आग्रह अनुसार जुन भोलिदेखि पञ्चकोटदेखि कालीगण्डकी तारेर गौशाला धाइरिङको गौशालामा जाने जुन तोरण पुर्याउने जाने एउटा सदिच्छा उहाँले जाने प्रकट गर्नुभएको थियो। उहाँकै भनाइअनुसार जाने हामी पनि सक्रिय भएर तोरणहरू बनाउँदैछौँ र भोलि हामीले यो तोरण लगेर फोर्सेदेखि पारी गौशालादेखि के अरे यो पञ्चकोटबाट तोरण आउँछ भने त्यहाँबाट यता धाइरिङको गौशालासम्म लानको लागि हामी चाहिँ तत्पर भएर तोरण बाँड्दैछौँ अहिले।
बाटेको भन्नु कहाँ? तोरण के को लागि बाटिएको भन्नु?
ल भन्नु।
हामीले त सक्रिय तोरणको लागि सक्रिय छौँ। तोरण बाटेर भोलि बिहान पुऱ्याउला भन्ने छ, त्यही
किन आउनु भन्नु?
पुगोस् भन्नु, मनले आँटेको पुगोस्,
वाद्य सक्ने हो,
सक्ने हो।
विधान हाम्रो गाँसेको त छैन, गाँसेको छ यो दुई तिरवटा हो,
दुई तिरवटा।
ले बाबु।
बाद्य
होइन
हजुर पुग्छ। चाहना भएसम्मको जाने बाटो लाउने।
धाइरिङ गाविस वार्ड नम्बर 1बाट 9सम्मका सम्पूर्ण जनताहरू कमलनयन गुरुको आदेशअनुसार उहाँले ढोडेनीमा फुलको माला लिएर आउने र हामी धाइरिङले पनि ढोडेनीबाट गङ्गाजी तरेपछि तारेर त्यहाँबाट गौशालामा लाने भन्ने योजना अनुसार हामी धाइरिङवासी वार्ड नम्बर 1बाट 9सम्म सबै सक्रिय भएर तोरणको काम गर्दैछौँ। भोलि हामीले फुलमाला।
भजन गाजा बाजा साइसित हामी गङ्गाजीमा ढोडेनीमा गएर त्यहाँबाट हामीले यो तोरणलाई गौशालामा लाने योजना अनुसार धारिङवासीको सबको सक्रिय अनुसार यो काम चालु गरिएको छ।
भिडियो मात्रै
गौशाला कपाल हाम्रो जुनसुकै ठाउँ ठाउँमा पुगोस् होइन, प्रचार होस्। भइराखेको छ। अब देश विदेशकाहरूले पनि हाम्रो दाजुभाइहरूले सबैले देखुन्, सुनुन्, बुझुन् होइन, त्यस्तो भएको थाहा होस्।
बाबु बाबु हजुर
यति मिसाइदिने हो।
अब यति नै भयो, ल्याउनु यहाँ।
घर भए अलि धेरै ल्याउनु।
राम्रो।
है अलि राम्रो राम्रो हेर त बाबु। ल यहाँ
एफएममा हाल्दै विदेश पनि हेर्नु है। लाने होइन यहाँको फुल अहिले दुइटा लैजाऊ, दुइटा।
अब यो रातो
इँटमा हाल्ने।
यो भसी जम्मै
दिदीले रातो रातो ल्याउनु है।
यो धोया नि राख है।
ध्वजा यहाँ पऱ्यो।
भन्नु।
छैन। धर्म त आत्मविश्वास हो जस्तो लाग्छ। आत्माले विश्वास गर्यो भने धर्म हो, तर मनमा हो भगवान्। भगवान् मनले मान्यो भने भगवान् छन्।
कहाँ?
हाम्रो भगवान् आत्मामा, आत्मारूपी भगवान् जहाँ चाहिँ प्रख्यात हुनुहुन्छ, उहाँहरूले अब सबैको आत्मामा यो तोरण हाम्रो पञ्चकोटबाट हाम्रो माथि गौशालासम्म हाम्रो सबै धारिङवासीको सबै उहाँहरूले सबै भएर हामीले योगदान गरे।
भगवान् आत्मा, भगवान् जहाँ खोज्यो त्यहीँ आत्मामा विश्वास हो सबभन्दा।
विश्वास,
विश्वास भनेको चाहिँ आत्मा हो। भगवान् खास गरी आत्मामा छन्, जहाँ खोज्यो त्यहीँ भगवान् उत्पन्न हुनुहुन्छ। भगवान् जहाँ भने त्यहीँ हुनुहुन्छ। भगवान् कहाँ हुनुहुन्छ भनेर माथि मात्रै होइन कि भगवान् जहाँ हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, जलमा पनि हुनुहुन्छ, हावामा पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, जे जहाँ भने भगवान् त्यहीँ हुनुहुन्छ।
विश्वास छ भगवान्को,
भगवान्को पूर्ण विश्वास छ ममा।
दिलमा छ,
दिलमा,
पार्टीमा, पौवामा, ढुङ्गामा छन् होइन, पत्थरमा, दिलमा हो।
हजुर।
अब आत्मा सन्तुष्टिको लागि होइन, पहिलादेखि पुरानो चलन बाजेले राखेको चल्ती चलन आफ्नो संस्कृति यो सबै जोगाउनको लागि अब मैले बुझे अनुसारका यिनै हुन्। अब अरू त अरूहरूले
भगवान्ले तैँले आत्माले पुऱ्याउँछु भन्नुहुन्छ अरे, भन्नु न त्यति भयो नि।
ल ल
जहाँ पनि मन्दिरमा जहाँ पनि एउटा फुल चढाउन पैसा चढाउन आइराखेको छ, त्यही आइराख्नु।
हरे राम हरे राम हरे कृष्ण, यही मन्त्र जप्ने गर बिहान बेलुका, त्यही मन्त्रले तारिन्छ भुवा सागर छिटकियो। हरे राम हरे कृष्ण सधैँ जप्ने गर, त्यही मन्त्रले तारिदिन्छ भुवा सागर पार।
उसले भन्ने मन्त्र जान्छ जाने।
एउटा धर्म भनेको हाम्रो पुरानो अब बाबुबाजेले गर्ने लागेको। म यसमा एउटा कुरा भन्नु उनी छ होइन, पापमा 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 भुलियो
धर्म रहेछ गुलियो, पापमा भुलियो
जय श्री मुक्तिनाथ।
राम्रै।
कमल नयन की पञ्चासे बाउलुङ पञ्चासे कोट की धाइरिङ गौशाला गण्डकी गोपाला की
धाइरिङ भूमे कि
ओ धन सम्पत्ति छोरा नाति छोडी जाने हो।
धन सम्पत्ति छोडी जाने पाप पुण्य गरेको साथै लाने धन सम्पत्ति छोडी जाने
ओ धर्म कर्म हरि हरि
पञ्चकोटबाट होडेनी खोलासम्म होडेनी खोला गौशालासम्म हामी लान्छौँ।
भजन हरि सबैले साथै लाने सम्पत्ति छोडी जाने कर्म।
होइन, बुढा बुढा बाँध्दै बाँध्दै ल्याउने हो नि।
हरि हरि
धाइरिङ गाविस वार्ड नम्बर 1 देखि 9 सम्मका जनताहरू सबै सक्रिय भएर कमन नाइनको उपस्थितिमा उहाँले पञ्चकोटबाट बाउलुङ
यता फर्कनु।
पञ्चकोटबाट
पञ्चकोटबाट ढोडेनीसम्म उहाँले ल्याउनु भएको हुनाले र हामीले धाइरिङ 1बाट 9 सम्मका जनताहरूले सक्रिय रूपबाट ढोडेनीबाट फुलको माला बनाएर गौशालामा लाने भन्ने योजना अनुसार हामीले काम गर्दै भनौँ न आएका छौँ र हाम्रो काम सम्पन्न होला, हुन्छ, यो शङ्कै छैन। र भगवान्
भजन भन्नु का मामा भयो, मामा भजन भन्नु
यरी कहाँ जाने हो, कहाँ जाने हो, आओ फुलको माला बोकेर कहाँ जाने, कहाँ जाने हो, कहाँ जाने हो, आओ फुलको माला बोकेर।
छिङ बुढा छिङ त सेनो बनाऊ क्या, छिनो बनाऊ क्या बुढा।